लसुन है ल गाइजहरू,
पानीले बर्बाद पार्यो।
पानीले गर्दा हतार हतार उखाल्नु परेर हेर के गर्नु छ र। लसुन त फलेको छ नि, तर अलिक राम्रो छिपिनु पाएन अन्त। गाँठागुठी त ठुल्ठुलो लागेछ नि गाँठागुठी गाइजहरू। यसपालिको पानीले गर्दा सबै कुने सम्भावना भएर चाहिँ हतार हतार उखालियो है ल। फोहोर उयो हो, हरियो हरियो बोट थियो नि, अलि उखाल्नु हतार लाग्यो।
होइन,
अनि यस्तो हरियो बोट छ,
केही नै हुँदैन हौ। अब
सुकेको हुनुपर्ने होइन र?
सुकेको त अब प्याचै कुन्थ्यो अहिले।
खतम पाऱ्यो नि। एक वर्षलाई आनन्दले हामीलाई त पुग्छ, सानो परिवारलाई एक वर्षलाई किन्नु पर्दैन नि।
पर्दैन।
पोहोरको पनि अझै खाँदैछु, अझै छ पो त पोहोरको पनि। अलिक त्यो पोछा कि के पसेर पो त के भन्छ पोहोरकोलाई, फोक्सो गयो होइन पोहोरको लसुन अलिक छ नि त, अझै छ नि पोहोरको।
पोचा भन्ने अब
यसपालिको यस्तो ठुलो खालको गाँठागुठी हो साथीहरू, उखालियो हो लसुन पनि लु पराक पुरुक पार्यो, पराक पुरुक। हिजो मसिनो उतातिर अर्को ठाउँको चाहिँ यो त मसिनो खालको, यो धानको उसमा के पो धानको गाभामै रोपेको चाहिँ यस्तो फल्दो रहेछ। यो चाहिँ मजाले खनेर मल लगाएर रोपेको चाहिँ यसरी फल्यो भन्दा पनि यसरी भयो। फलेको हो कि यो के भएको, फलेकै होला नि,
फलेको त हो नै हो नि।
हिलै नि हौ, हिलै पानीले छ्या फलेकै भन्नुपर्छ होला यतिको त। एक वर्ष पुगिहाल्छ हामीलाई, हाम्रो सानो परिवारलाई खानु। ठुलो दाना देखाउँछु म ल लसुनको। यो चाहिँ डोनै फलेको डोन, योहरू यत्रो डाँख्ला थियो, यत्रो मात्रै फलेछ। यो अलिक राम्रो छिप्नु पाएको छैन कि, यो पानीले गर्दा कुन्छ भन्ने डरले उखाल्नु लाग्यो कि हतार हतार भइगएको।
लाइन गएको हो।
सबैले उखाल्नु थाल्यो, त्यही भएर हामीले पनि उखालिदियौँ।
अनि उयो माथि कतातिर ट्रान्समिटरमा आगो लाग्यो।
कहिले
गइहाल्यो।
कसले लगाएछ? इटारी न्युजले
खै बसन्ती दाइलाई ऊ सानो ट्रान्समिटरमा हौ यहाँ।
आगो लागि भएछ, सर्ट भयो होला।
यसले त लसुन त राम्रो फलेको नि।
यतिको त राम्रै हो, नराम्रो भन्न मिल्दैन यतिको लसुनलाई है।
मसिनो छैन, हेर्नु न कस्तो
ल गाइजहरू, आजको भिडियो यस्तो भयो।
लसुन यस्तो भयो,
तर हाम्रो मकै चाहिँ उम्रिनु दिएन पानी झरीले। यो यसपालि यस्तो भयो, यस्तो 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 यस्तो, खोइ एक टक्सिङ यस्तो हनुमानको लट्ठी टक
लसुन यस्तो भयो गाइस। होइन कान्छीजी, कस्तो लसुन
अनुले।
अर्को के हुन्छ तल
यो बोट अलि हरियो छ नि, हेर्नु नि, अझै यस्तो पहेँलो हुनुपर्ने सुकेर
होइन, अब राखेर त हुँदैन।
खत्तम भयो नि हो।
मुटुमै बसेछ नि माया।